रुपन्देही 3 मा रास्वपाले उम्मेद्वार बिनै उपनिर्वाचन लक्षित घर दैलो कार्यक्रम सुरु गरेको छ। आगामी कार्तिक 17 गते हुन लागेको उपनिर्वाचन आउन अझै 65 दिन बाँकी छ, तर उपनिर्वाचनको सरगर्मी बढ्नु अगावै रास्वपाले आफ्नो चुनावी प्रचार प्रसार आक्रामक बनाएको छ। एक हप्तादेखि रूपन्देहीमा अड्डा जमाएर बसेका उपसभापति स्वर्णिम वाग्ले, कार्यवाहक सभापति दिपी अर्याल सहित 19 जना सांसद रूपन्देही पुगेका छन्।
नमस्कार साईराम हजुर। जय घन्टी हजुर। डिपी अर्याल है।
राष्ट्रिय स्वतन्त्र
घन्टीलाई एकदम फोकस गर्नु पर्यो।
ल अनि हामी
सभापति लामिछानेलाई कारागारमा रास्वपाका सांसदहरूले सामूहिक रूपमा भेट्ने तयारी गरे पनि प्रशासनले सो सुविधा नदिएपछि दिपी अर्याल, सोभिता गौतम, असीम शाह लगायतका सांसदहरूले छुट्टा छुट्टै भेट गरेका छन्। भेटका क्रममा लामिछानेले पार्टीले चलाएको हस्ताक्षर अभियानमा नागरिकहरूको उत्साहजनक सहभागिताप्रति खुसी व्यक्त गर्दै यसलाई थप जनतामाझ पुर्याउन र आफूमाथि भएको राजनैतिक प्रतिशोधबारे नागरिकलाई घर घरमा गएर बुझाउन नेताहरूलाई निर्देशन दिएका छन्। साथै रास्वपाका सांसदहरूलाई लामिछानेले नेताको दम्ब नदेखाउन र भुइँ मान्छे बनेर जनताको कुरा सुन्न र मद्दत गर्न सुझाव दिएका छन्। त्यसो त रवि लामिछाने कारागारभित्र रहे पनि उनले कारागारबाटै पार्टी हाँकिरहेका देखिन्छन्। रवि लामिछाने रहेको भैरवा कारागार छेउ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि होटल रमादामा रास्वपा संसदीय दलको बैठक बसेको थियो। बैठकका लागि रास्वपाका नेता तथा सांसदहरू मंगलबार नै भैरवा पुगेका थिए। सहकारी ठगी आरोपमा रूपन्देही जिल्ला कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बिहान भेटेपछि रास्वपाका नेताहरू दलको बैठकमा सहभागी भएका थिए। संसदीय दलको बैठकमा मुलुकको समसामयिक राजनैतिक अवस्था, संसदमा पार्टीले उठाएका भिजिट भिसा प्रकरण लगायतका मुद्दा, सरकारले विपक्षीहरूको माग सम्बोधन नगरी संख्याको आधारमा जबरजस्ती सदन चलाएको, संसदमा पेश भएका विभिन्न विधेयक, भ्रष्टाचार मुद्दामा पार्टीले लिएका अडान लगायतका विषयमा समीक्षा गरी आगामी रणनीतिबारे छलफल भएको नेताहरूले जानकारी दिएका छन्।
भिजाको आवरणमा जुन किसिमको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करी लामो समयदेखि नेपालमा भइरहेको थियो, त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उठाएर नेपाली जनताको घर घरको मुद्दा र राज्यले नीति बनाएर संरचना बनाएर आफ्ना नागरिकहरूलाई दिएको दुःखको त्यो मुद्दा हामीले संसदमा स्थापित गऱ्यौँ भन्ने हाम्रो ठम्याइ रह्यो। साथसाथै भ्रष्टाचारको अन्य मुद्दाहरू संसदभित्र हामीले उठायौँ र हामी अहिले पनि आन्दोलनमा नै छौँ भन्ने कुरा यहाँलाई थाहा छँदैछ, यहाँलाई त्यो जानकारी पनि छ।
संसदीय दलको बैठकपछि पार्टीले सञ्चालन गरेको हस्ताक्षर अभियानमा सांसदहरू पनि सहभागी भएका थिए। रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनमा मतदाताले कस्तो उम्मेदवार चाहेका छन् भनेर उनीहरूको मनोभाव बुझ्ने र पार्टी सङ्गठनका विषयमा जिल्ला नेताहरूसँग छलफल गर्ने कार्यक्रम समेत तय भएको रास्वपाका नेताहरूले बताएका छन्। गत आम निर्वाचनमा रास्वपा यो क्षेत्रमा समानुपातिकतर्फ 14,000 भन्दा बढी मतसहित तेस्रो ठुलो दल बनेको थियो। त्यो बेला सङ्गठन निर्माण गरि नसकेको रास्वपाले अहिले ओडा तहसम्म सङ्गठन निर्माण गरिसकेको छ। रूपन्देही 3 का 36वटै ओडामा हस्ताक्षर अभियान सञ्चालन गरेको पार्टीले यो क्षेत्रमा मात्रै करिब 34,000 हस्ताक्षर सङ्कलन भइसकेको दावी गरेको छ। यता रास्वपाको हस्ताक्षर अभियानलाई लिएर सरकार सशङ्कित बन्न थालेको छ। फलत प्रधानमन्त्री केपी शर्मा ओलीले 3 करोड भन्दा बढी हस्ताक्षर सङ्कलन भएको दावी गरिने हो कि भन्दै रास्वपामाथि कटाक्ष गर्न भएका छन्।
गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा तथाकथित हस्ताक्षर क्याम्पेन। मलाई डर लागेको छ, 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु।
रूपन्देहीको उपनिर्वाचनमा सभापति लामिछाने सोही जिल्लाको कारागारमा रहेको हुँदा रास्वपाले फाइदा उठाउने अवसरको रूपमा लिएको छ। रूपन्देही 3 मा करिब 1,50,000 मतदाता रहेकोमा रास्वपाले 30,000 मत कटाउनेले जित्ने प्रक्षेपण गरेको छ। हालसम्म उम्मेदवारको टुङ्गो नलगाएको रास्वपा चर्चित मान्छे उठाउने कि आफ्नै पार्टी सदस्यलाई उम्मेदवार बनाउने भन्नेमा आन्तरिक छलफलमै रहेको देखिन्छ। फलत उसले हालसम्म उम्मेदवारको अझैसम्म निर्णय गर्न सकेको छैन। तथापि कुनै चर्चित व्यक्तिलाई नै उम्मेदवारका रूपमा उठाउने रणनीतिमा रास्वपा देखिन्छ। तर नाम चलेकै व्यक्ति उठाउँदा पनि इलाम उपनिर्वाचनमा जनमत नै चफट भएको तितो अनुभव पनि रास्वपासँग छ। रूपन्देही सहरी क्षेत्र भएकाले आफ्नो पक्षमा परिणाम आउने प्रक्षेपण गरेको रास्वपाले काङ्ग्रेस एमाले जस्ता पुराना दलको अखडामा भिड्नुपर्नेछ। सभापति कारागार हुनुको सङ्कटलाई शक्ति र सहानुभूतिमा बदल्ने रास्वपाको रणनीति आफैमा एक राजनैतिक प्रयोग हो। एकातिर हस्ताक्षर अभियानले रास्वपा सडकमा अभूतपूर्व माहौल सृजना गरेको देखिन्छ भने उम्मेदवार चयनको अनिश्चितता, इलामको तितो अनुभव र दलहरूको बलियो साङ्गठनिक पकडले चुनौतीको पहाड खडा गरेको छ। काङ्ग्रेसबाट बालकृष्ण खाँडको सम्भावित उम्मेदवारीले प्रतिस्पर्धालाई थप जटिल बनाउने निश्चित छ। यही साउन 18 गते नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपी खाँडको मुद्दाको अन्तिम सुनवाई हुँदैछ। अन्तिम सुनवाईबाट मुद्दामा सफाई पाए खाँड रूपन्देही 3मा काङ्ग्रेसबाट उम्मेदवार बन्ने पक्का देखिन्छ। तसर्थ रूपन्देही 3को यो उपनिर्वाचन रास्वपाका लागि केवल एउटा चुनावी लडाईँ मात्र होइन, यो उसका लागि वैकल्पिक राजनीतिको भाष्य, सङ्कट व्यवस्थापन क्षमता र साङ्गठनिक शक्तिको वास्तविक अग्नि परीक्षा हुने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।